नमस्कार दर्शकवृन्द, आजको बसाइमा हामी तपाईहरु माझमा फेरि एउटा छोटो अनि प्रेरणादायक कथा लिएर उपस्थित भइसकेका छौँ। आजको हाम्रो कथाको शीर्षक छ साचो मित्रता। कथा यसरी सुरु हुन्छ। एउटा सानो झोपडी थियो। झोपडीको एउटा कुनाबाट एउटा सानो दियोले झोपडीमा प्रकाश टाढो टाढोसम्म दिने प्रयास गरिरहेको थियो। तर त्यो दियोको प्रकाश त्यो झुपडीको एउटा कुनासम्म मात्र सीमित थियो। यसकारण झुपडीको ठूलो भाग अँध्यारोमा थियो, मात्र एउटा सानो कुनामा मात्र उज्यालो छरिएको थियो। तर त्यो दियोको प्रयास भने निरन्तर जारी थियो कि ऊ झुपडीलाई अन्धकार मुक्त गर्न चाहन्थ्यो। अनि त्यही झुपडीको एउटा कुनामा दुईजना मूर्ति जस्ता कुराकानी गर्दै गरिरहेका थिए। ती दुई मूर्ति जस्ता अँध्यारोमा बसेका पति पत्नी थिए। त्यो अँध्यारोमा पत्नीले आफ्नो पतिलाई भने, स्वामी, घरमा अन्न जल सबै सकियो, केवल यति चना मात्र बाँचेको छ। तब पतिको स्वरमा त्यो अँध्यारोबाट आयो, हे भगवान, यो कस्तो महिमा तेरो, के राम्रो गरेको परिणाम यही नै हो। तब पत्नीले गरी अनि दुवैजना धेरै सोचमा परेका जस्ता भए। झुपडी चकमन्न भयो। अनि धेरै बेर त्यो अँध्यारो झुपडी चकमन्न भएपछि फेरि पत्नीले आफ्नो पतिलाई भने, स्वामी, घरमा खानको लागि केही पनि छैन, निर्धनताले हामीलाई चारैतिरबाट घेरिसकेको छ। तपाईँको साथी कृष्ण अब त मथुराको राजा भइसकेका छन्, तपाईँ गएर उनीसँग केही सहायता माग्नुहोस्। पत्नीको यस्तो कुरा सुनेर पहिला त ऊ नजाने पक्षमा थियो, फेरि आफ्नो पत्नीले बारम्बार भनेको हुनाले गर्दा ऊ द्वारिकाको लागि द्वारिका जानको निम्ति सहमत भयो। र दर्शकवृन्द, त्यस व्यक्तिको नाम थियो सुदामा। सुदामा जो गरिबीको कारण उसको नाममा, धनको नाममा उसकोमा फुटेको कौडी पनि थिएन, उसको खुट्टामा जुत्ता पनि थिएन, मात्र एउटा धोती थियो। त्यो धोती पनि उसले आधी शरीरमा बेरेको थियो अनि आधी मुनि लगाएको थियो। धुलै धुलो भएको बाटो, काँडा घाडी जङ्गल बा खाली खुट्टै ऊ हिँड्दै हिँड्दै कसो कसो गरेर द्वारिकामा पुग्यो। जब ऊ द्वारिकामा कृष्णको राजभवनको द्वारमा पुग्यो, तब त्यहाँ भएका द्वारपालले उनलाई त्यहीँ बाहिर रोके। सुदामाले भन्यो, मलाई कृष्णसँग मिल्नु छ। तब द्वारपाल रिसाएर ठुलो स्वरमा भन्यो, दुष्ट, महाराज कृष्ण भनेर बोल्ने गर। सुदामाले भन्यो, कृष्ण मेरा साथी हुन्। त्यो सुनेर द्वारपाल उसको शिरदेखि खुट्टासम्म हेऱ्यो अनि हाँस्न थाल्यो। तब सुदामाले भने, तिमी किन हाँसिरहेका छौ? तब द्वारपालले भन्छ, जाऊ, तिमी कहीँ जाऊ, महाराज यस्तो साथीसँग मिल्दैनन्। द्वारपालको त्यति भनेर उसले आफ्नो दृष्टि सुदामाबाट हटायो। तर सुदामा भने आफ्नो बातमा कुरामा अडिरहेका थिए, अडिबसे, उनी कतै गएनन्। तब द्वारपाल परिशान भएर एकताल भगवान कृष्णकोमा यो खबर पुर्याइदिन्छु भनेर उनी कृष्ण भए ठाउँमा गए। अनि जब द्वारपालले कृष्णकोमा गएर भन्यो कि बाहिर कोही तपाईँको साथी भनेर भेट्न आएको छ, तब भगवान कृष्णले द्वारपाललाई सोधे, नाम के भने त उनले? द्वारपालले भन्यो, उनी आफ्नो नाम सुदामा भनेका छन्। तब कृष्णले सुदामाको नाम सुन्न साथ त्यस राजगद्दीबाट खाली खुट्टै कुदेर उनी आफ्नो महलको मूलद्वारतर्फ कुदे। कुद्दै कुद्दै उनी आफ्नो बाल्यकालको साथी भेट्न अति नै व्याकुल भएर आँखाभरि आँसु पारेर सुदामा भए ठाउँमा पुगे। अनि सुदामालाई भेट्न साथ अङ्गालो मारे। अङ्गालो मारेर उनले इज्जत गरेर आफ्नो दरबारमा ल्याए। सुदामाले मित्रताको यस्तो रूप पहिलोचोटि देखेको थियो। उनले दरबारमा ल्याएर आफ्नो राजगद्दीमा सुदामालाई राखे अनि उनको खुट्टा धोए, खुट्टामा भिजेका काँडाहरू पनि निकालिदिए। सुदामा पनि यस्तो मित्रताको करुणा देखेर आँखाबाट खुसीको आँसु रोकिएको थिएन, निरन्तर आँसु बगिरहेका थियो। अनि भगवान कृष्णले उसको लुगा पनि फेरिदिए। लुगा फेर्दाखेरि सुदामाको धोतीमा चाना भुटेको पोको एउटा रहेको थियो, जुन पोको लुगा फेर्दाखेरि झर्यो र पोकोलाई भेटेर भगवान कृष्णले पोकोबाट चाना निकालेर खान थाले। द्वारिकामा सुदामाको धेरै सम्मान भयो, तर सुदामा भने फेरि पनि आशंकामा थिए, उनी सङ्कोचमा थिए, किनकि कृष्णले एक ताल पनि उनलाई किन आएको भनेर सोधेनन्। उनी कई दिनसम्म बसे, उनले पनि भगवान कृष्णलाई भन्न सकेनन् कि उनी किन आएको हो भनेर। अनि भगवान कृष्णले पनि उनलाई आउनुको कारण सोधेनन्। अनि यसरी फर्किने बेलासम्म पनि कृष्ण भगवानले पनि सोधेनन् अनि उनले पनि भनेनन्, भन्न सकेनन्। अनि ऊ फर्किएर आफ्नो घरमा बाटोमा पनि यही सोच्दै सोच्दै आए। उनलाई घरिघरि रिस पनि उठ्थ्यो, यस्तो देखावटी मित्रता, म किन गएको भनेर एकताल पनि सोधेनन् कृष्णले, मात्र एउटा नाटक मात्र गरे, मेरो सम्मान गरेको नाटक मात्र गरे भन्ने उसलाई मनमा त्यस्तै कुराहरू खेलिरहेको थियो। अनि त्यही सोच्दै सोच्दै घरि उसलाई रिस हुन्थ्यो, घरि शान्त हुन्थे। उनी घरको छेउमा आइपुगे। तब आउँदा आउँदै उनी घरको छेउमा ऊ हेरेर छक्क परे कि उसलाई ठुलो झट्का लाग्यो, किनकि उनले जहाँनिर आफ्नो झुपडी थियो त्यो झुपडी आफ्नो जग्गामा थिएन। त्यहाँनिर आफ्नो झुपडी भएको ठाउँमा एउटा ठुलो इमारत बनिसकेको थियो। आफ्नो झुपडी त्यहाँनिर नदेख्दा उनी छक्क परे। उनी सोच्न लागे, मेरो पत्नी कहाँ गए, बालबालिका कता गए, के भयो यहाँ भनेर उनी दङ्ग परे। अनि ऊ बिस्तारै अगाडि सरेर त्यो इमारतको छेउमा पुगे। इमारतको छेउमा पुग्न साथ त्यहाँ उभिरहेको द्वारपालले सुदामालाई देख्न साथ सलाम गर्यो अनि भन्यो, आउनुहोस् मालिक भनेर उसलाई इमारततिर बोलायो। त्यो सुनेर सुदामा झन छक्क परे, यो मान्छे के भन्दैछ उनी सोच्न लागे। तब द्वारपालले फेरि भन्यो, के सोच्नु हुँदैछ मालिक, आउनुहोस् न। तब सुदामा छक्क परेर सोधे, यो घर मकान कसको हो? सुदामाले अचानक यसरी सोधेको देख्दा त्यो द्वारपाल पनि छक्क परेर भन्यो, तपाईँ के भन्नुहुँदैछ मालिक, यो तपाईँकै न त हो। तब सुदामाको दृष्टि माथिल्लोपट्टि इमारतको माथिल्लो तलामा पुग्यो, जहाँनिर उसले आफ्नो पत्नी केही दुई चारजना अन्य स्त्रीहरूसँग बात मार्दै गरेको देख्यो। अनि उसले जब आफ्नो पत्नीको नाम पुकार्यो तब उसलाई सुन्न साथ आफ्नो पत्नी जुरुक्क उठेर आउनुहोस् स्वामी आउनुहोस्, तपाईँकै घर हो भनेर भित्र बोलाइन्। त्यो सुनेर सुदामा पनि भित्र पस्यो। भित्र पसेर आफ्नो पत्नीलाई सोध्यो, यो के हो, के भयो भन्न पत्नीलाई सोध्न साथ आफ्नो पत्नीले जवाब दिए, सबै कृष्ण कृपा हो स्वामी। तब सुदामा के भनेर आफ्नो मुखबाट यो शब्द निस्कियो अनि केही क्षणमा नै उनले सबै कुरा बुझे। बुझेर भन्न लागे, साला छलिया कृष्ण कहीँका भनेर भने। र दर्शकवृन्द, यो कथाले के शिक्षा दिन चाहन्छ भन्दा मित्र अथवा साथी त्यही नै हो जो साथीको काम आउने गर्छ। असली मित्रता त्यो हो जसले बिना नभनिकन, आफ्नो कुनै एहसान नगरिकन, कुनै दया नदेखाइकन आफ्नो साथीले के सहायता चाहिएको छ त्यो साथीलाई पनि याद नभइकन उसलाई सहायता पुर्याउँछ भने त्यही नै साचो मित्रता हो। जसरी सुदामाले केही याद नभइकन, सुदामाले केही बिन्ती नबिसाइकन भगवान कृष्णले सुदामालाई सहायता गरेका थिए। त्यसकारण हामीलाई जीवनमा कृष्ण जस्तो साथी अवश्य चाहिने गर्दछ भन्दै सदैव प्रसन्न रहनुहोस्, सदैव खुसी रहनुहोस्। जो प्राप्त छ त्यही नै पर्याप्त छ। धन्यवाद।